दुबईका विभिन्न ठाउँमा, दुबई, ओमान, कतार जस्ता मुलुकहरूमा चाहिँ एउटा कन्सल्टेन्सीको रूपमा लाने अनि घर भाडामा लिने। त्यसपछि चाहिँ म यसै सम्बन्धमा बैङ्कक पनि गएको थिएँ, एउटा के कसरी गर्दा रहेछन् त भन्ने हिसाबले। अनि कुनै होटलमा चाहिँ राख्ने, अनि एउटा रुममा चाहिँ 20-25 जनालाई चाहिँ एकै हामीले चाहिँ जसरी गाईबस्तुहरू एकै ठाउँ राख्छौँ नि, त्यस्तै गरी चाहिँ मान्छेहरूलाई राखेर उनीहरूलाई चाहिँ आज भोलि आज भोलि गर्दा गर्दै अनि सप्लाई गर्ने होइन, अनि चाहिँ कुवेतमा पुऱ्याउने, त्यहाँ दुबईमा लैजाने, अनि कुवेत त नेपालबाट जोखिमयुक्त मुलुक भनेर निषेध गरेको मुलुकको कामदारको लागि त्यहाँबाट चाहिँ पास गर्ने र कुवेत लैजाने र विभिन्न महिलाहरूलाई चाहिँ आर्थिक शोषण मात्र होइन, यौन शोषणमा पनि पार्ने, जोखिममा पार्ने। त्यसपछि हामीलाई चाहिँ उनीहरूको चाहिँ जुन सामाजिक सञ्जालमा हामी चाहिँ यस्तो भयो, अलपत्र परियो भनेपछि अनि त्यो चाहिँ राज्यसँग रेकर्ड पनि नहुने, अनि रेस्क्यु गर्न पनि गाह्रो हुने, अनि त्यो अथोरिटीले उहाँहरू दुर्घटनामा पर्नुभयो भने उहाँहरूलाई चाहिँ इन्सुरेन्स पनि नहुने।